नमस्कार, म एलिजा लामिछाने। हाइवे एक्सप्रेसको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। नदीजन्य पदार्थको दोहन जताततै तीव्र बन्दैछ। जहाँ खोला त्यहाँ ठेकेदार, गिटी, बालुवा, रोडाको मौलाउँदो व्यापार र त्यसमाथि सहजै पाइने स्थानीय तहका पदाधिकारीको आशीर्वादले नदी नाला तथा खहरेर खोला पछि ठेकेदार र स्काभेटर भेटिनु नौलो होइन। नदीको चरम दोहनको असर समाज र मुलुकमा कस्तो परिरहेको छ त्यो आँखा अगाडि छर्लङ्ग छ, तर पनि दोहन जारी छ। नदीजन्य पदार्थमा निस्कने पदार्थको लोभले जिम्मेवार र सरकारवाला सबैको आँखामा पट्टी बाँधिदिँदा यो हालत भएको पनि किटेर भन्न सकिने अवस्था छ। तर जताततै सहज कहाँ छ र? नदीजन्य पदार्थको जथाभावी दोहन विरुद्ध अब स्थानीय तहका पदाधिकारी, विभिन्न दलका कार्यकर्ता र स्थानीयवासी जाग्न थालेका छन्। रामेछापमा भएको यस्तै एउटा घटनाले तामाकोशी र रणजोर खोला किनारका बस्तीहरूको भविष्यलाई जोगाएको छ भने स्थानीयवासीको सहमति बिना स्थानीय तह र स्थानीय प्रशासन अघि बढ्न खोजे त्यसले दुर्भाग्य निम्ताउँछ भन्ने पनि पुष्टि गरेको छ। स्थानीयवासीले नदीसहित बस्ती र खेतीपातीको सुरक्षाका लागि देखाएको तत्परता वास्तवमा नै उदाहरणीय मानिएको छ। यो रिपोर्ट।
विभिन्न सञ्चार माध्यममा समाचार सम्प्रेषण भएपछि सदरमुकाम नजिकै तामाकोशी किनारमा नदी खोल्ने नाउँमा अवैध रूपमा ढुङ्गा तथा बालुवाको उत्खनन कार्य रोकिएको छ। मन्थली नगरपालिकाले मन्थली बालुवा प्रशोधन केन्द्रलाई लिखित रूपमा बालुवा, ढुङ्गा र रोडा निकाल्न लिखित अनुमति नै दिएको थियो भने स्थानीय प्रशासनले मौखिक सहमति दिएपछि स्थानीय केही अगुवाहरूले अवैध रूपमा त्यसको उत्खनन सुरु गरेका थिए। लामो समयदेखि स्थानीय रणजोर खोलाले गर्ने कटान र तामाकोशी नदीले पुर्याउन सक्ने सम्भावित क्षतिका बारेमा राम्रोसँग बुझेको प्रशासन र नगरपालिकाले कानुनी प्रक्रियालाई व्यवस्था गर्दै रणजोर खोला क्षेत्रमा बालुवा तथा ढुङ्गा उत्खननको लागि अनुमति दिएपछि स्थानीय स्तरमा त्यसको सर्वत्र विरोध भएको थियो।
मन्थली नगरपालिका अन्तर्गत यो रणजोर खोलाको तल र कोशीको दोभानको बिचमा यो मन्थलीको हाडेचौरको आसपासको अब जनताहरूको चाहिँ डुबान हुने अथवा त्यो नदीले चाहिँ कोची थुन्ने कुराहरूको पनि जनताको जुन भावना थियो, त्यो नदी खोल्नुपर्छ भन्ने जुन जनताको भावना अनुसार त्यहाँ नदी खोल्ने कामहरू भएको थियो। तर पनि अहिले नेपाल सरकारको अवधारणा अनुसार यो नदीलाई चाहिँ असार साउन यो बर्खाको समयमा नदीमा कुनै पनि मिसिन लगाएर अब बालुवा गिटीहरू खोल्न ओर्न सक्ने के भन्ने वञ्चित भएको अथवा बन्द हुने त्यो अवस्था नभएको बेलामा अब यो बस्ती जोगाउनका निमित्त गरिएको थियो। तर पनि अब धेरै जनताको कुराहरूमा पनि धेरै नागरिक समाज, पत्रकार लगायत राजनीतिक दलहरूले पनि अहिले बर्खाको सिजनमा यस्तो गर्न हुँदैन भन्ने खालको विरोध पनि आयो र त्यसैको कारणले अहिले तत्कालका लागि अब यो चाहिँ नदीमा चाहिँ के भन्ने खोल्ने कामहरू बन्द गरिने भन्ने कुराहरू भयो। त्यस कारणले अब अहिले यसलाई चाहिँ बन्दै गरेर चाहिँ अब पछि अब भदौ पछाडि चाहिँ यो नगरपालिकाले चाहिँ त्यसलाई चाहिँ खोल्नुपर्ने अथवा त्यहाँ के गर्नुपर्ने कुरा जिम्मा नगरपालिका दिने गरी अहिले बन्द गरेको छ।
बस्ती जोगाउने नाममा अवैध रूपमा बर्सातको समयमा नदी उत्खनन गर्न दिएको भन्दै सर्वत्र विरोध भएपछि जिल्ला प्रशासन कार्यालय रामेछापले बोलाएको सर्वपक्षीय बैठकमा सहभागी अधिकांशले त्यसको विरोध जनाएपछि बाध्य भएर प्रशासनले अवैध रूपमा उत्खनन भएको कार्यलाई रोक लगाएको हो।
मन्थलीको सन्दर्भमा वा रामेछापको सन्दर्भमा चाहिँ रणजोर खोला र तामाकोशीको बिचको तामाकोशीसँग जोडिएको क्षेत्रको चाहिँ ढुङ्गा गिटी बालुवा निकाल्ने जुन प्रयत्न भयो त्यो चाहिँ विधिसम्मत हिसाबले गलत थियो। त्यसलाई चाहिँ एउटा प्रक्रियागत ढङ्गले अगाडि बढाउनु पर्थ्यो। जस्तो जोखिम हो भने त्यो जोखिमका निम्ति विभिन्न उपायहरू अपनाउन सकिन्थ्यो। त्यसका लागि चाहिँ नगरपालिका स्वयंले, त्यसपछि जिल्ला प्रकोप व्यवस्थापन समितिले चाहिँ निर्णय गरेर माथिल्लो निकायसँग छलफल गरी माथिल्लो निकायबाट अनुमति लिएर त्यसको निश्चित ठाउँ तोकी त्यो उत्खनन गरिएको चिजहरू पनि निश्चित ठाउँमा राख्ने गरी त्यसको व्यवस्थापन गर्न सकेको भए राम्रो हुन्थ्यो। तर नगरपालिकाको मनाशय सही देखिँदा देखिँदै पनि विधि प्रक्रिया र अन्य हिसाबले जुन राज्यले जे व्यवस्था गरेको छ, जे नीति निर्माण गरेको छ, त्यसलाई हेर्दा चाहिँ त्यो हिसाबले चाहिँ त्यो गलत देखि। त्यसका सन्दर्भमा जुन छलफलहरू भए, बहसहरू भए, त्यसले एउटा सही निष्कर्षमा पुर्याएको छ र हामीले त्यो रणजोर खोलाले तामाकोशी नदीलाई तत्कालै छेकेर वा तत्कालै त्यसलाई चाहिँ रोक्न सक्ने पनि देखिँदैन। त्यस हिसाबले पनि अहिले तत्कालको लागि राज्यको नियम नीति त्यसै गरी जनचासोको विषय भएको हिसाबले त्यो बृहत्तर छलफल गरेर अगाडि जान सकेको भए त्यसलाई चाहिँ व्यवस्थित तरिकाले लैजान सकिन्थ्यो। तर पनि राज्यको नियमभन्दा बाहिर हामी जान सक्दैनौँ। त्यो चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे केन्द्रीय सरकार।
सरकारले राजस्व बुझाएर लिएको ठेक्कामा अवैध रूपमा बालुवा निकाले भन्दै सार्वजनिक मुद्दा दर्ता गरेर कारवाही गर्ने प्रशासन र प्रहरीकै मिलेमतोमा बालुवा उत्खनन गर्न दिनु गलत भएको स्थानीय राजनैतिक दलका नेताहरूको पनि निष्कर्ष छ।
असार साउन भदौ नेपाल सरकारले गिटी बालुवा झिक्नलाई वर्जित गरिएको छ। त्यो वर्जित गरिएको समयमा अर्कालाई अनुमति दिएर झिकेर चला भन्ने कुरो त त्यो उचित छैन। स्वयं नगरपालिका आफैले गरेको भएर त्यसको चाहिँ प्रक्रिया अगाडि बढाएको भए ठिकै हुन्थ्यो पहिलो। दोस्रो कुरा चाहिँ म के कुरा राख्न चाहन्छु भने रामेछाप जिल्लाको सन्दर्भमा नियम कानुन त सबै जिल्लालाई पनि एउटा पनि क्रसर राख्ने कुनै गाउँपालिका नगरपालिका र हिजोबाट चाहिँ यहाँ अहिलेसम्म छैन। यहाँका जनताहरूले क्रसर राख्न नदिँदाखेरि चाहिँ के हो त भन्दा एक टिप क्रसरमा 20,000 25,000सम्म बढी पैसा तिरेर बाहिर जिल्लाबाट क्रसर आयात गर्न परिरहेको छ। त्यसो भएको हुनाले क्रसर राख्ने व्यवस्थाको ग्यारेन्टी गर्नुपर्छ। अन्त राख्न पाउने रामेछापमा चाहिँ कसैले अनुमति दिएर राख्न पाउने कुरा हुन सक्दैन। त्यो कारणले जनतालाई धेरै ठुलो मार छ। तर वर्जित गरिएको समयमा चाहिँ अर्थात् फेरि एउटा र अर्को स्वयं फेरि जिल्ला समन्वय सहितको चाहिँ पहलमा चाहिँ एउटा के अरे मिटिङ बसेर झिक्न नदिने भनेर समयमा झिक्न दिएको र त्यो कारणले स्थानीय स्तरमा चाहिँ अब के हो कि भनेर अलिक ठुलै आशंका र चाहिँ भ्रमहरू पैदा भइसके पछाडि फेरि रोकिएको छ। त्यो आफैमा ठिक छ।
मन्थली नगरपालिकाले बिना मौसमको समय पारेर मन्थली नगरपालिकाले रणजोर खोला र तामाकोशी नदीको दोभानमा कानुन विपरीत बालुवा र ढुङ्गा झिक्न अनुमति दिएर नदीको अनियन्त्रित दोहन गर्ने काम गरेको भन्दै सर्वत्र आक्रोश बढेपछि जिल्ला प्रशासन कार्यालय रामेछापले बाध्य भएर उक्त अवैध रूपमा उत्खनन गर्ने काम पूर्ण रूपमा बन्द गरेको जिल्ला प्रशासन कार्यालय रामेछापका प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद शर्माले जानकारी दिनुभयो। रणजोर खोला र तामाकोशी दोभानमा स्काइभेटर लगाएर निकालिँदै गरेको बालुवा र ढुङ्गाको काम कानुन सम्मत नभएको निष्कर्षमा जिल्ला प्रशासन कार्यालय पनि पुगेको छ। तत्काल दोभानको ढुङ्गा र बालुवा नहटाउने हो भने स्थानीय बासिन्दाहरूले हाटेचौर, ओढारे क्षेत्र र स्थानीय तामाकोशी घाटको पुललाई रणजोर खोलाले थुनेर क्षति पुर्याउन सक्ने भन्दै खोलाको उचित व्यवस्थापनका लागि मन्थली नगरपालिकाबाट माग भएपछि आफू बाध्य भएर मौखिक रूपमा त्यसको उत्खनन गर्न अनुमति दिए तापनि त्यसको सर्वत्र विरोध भएपछि बाध्य भएर पूर्ण रूपमा बन्द गरेको प्रमुख जिल्ला अधिकारी शर्माको स्वीकारोक्ति छ। खोला नियन्त्रणको नाममा केही क्रसर व्यवसायीहरूले त्यहाँबाट निकालेको वस्तु एक ठाउँ जम्मा गरी व्यवसाय सञ्चालन गर्ने तयारी गरेका थिए। सदरमुकाम वरिपरि कानुनी रूपमा क्रसर उद्योग नै सञ्चालन गर्न नपाइने अवस्थामा क्रसर उद्योगलाई लक्षित गरी सामग्रीहरू जगडा गर्ने काम गरेको भन्दै स्थानीय अगुवाहरूले आपत्ति जनाएका थिए।
यो खोला कोशी किनाराहरूमा यो असार साउन र भदौ राज्यको नीति बालुवा गिटी ढुङ्गा नझिक्ने थियो। अब त्यो चाहिँ अहिले यहाँ हाम्रो झिक्ने काम भएको थियो। त्यो यो चाहिँ रामेछाप जिल्लाको विरोधमा त्यो काम रोकिएको छ। त्यो चाहिँ राज्यको नीति नियमभन्दा विपरीत भएको हुनाले त्यो रोक्यो, त्यो राम्रो काम भयो। र यो ढुङ्गा गिटी बालुवा यो असार साउनमा झिक्ने गलत काम थियो, त्यो चाहिँ सुधारियो।
नगरपालिकाले बस्ती र झोलुङ्गे पुलको समेत नियन्त्रण गर्ने नाममा क्रसर व्यवसायीलाई अवैधानिक रूपमा बालुवा र गिट्टी झिक्न दिएर गलत गरेको भन्दै रामेछापमा फैलिएको तीव्र आक्रोश भने अब मत्थर बन्ने आशा गरिएको छ।
रेल र तेलको कुरा उठ्ने बित्तिकै धेरैको ध्यान रसुवाको रसुवागढी नाकातिर तानिन्छ। 2072 सालको महाविनाशकारी भूकम्पपछि तातो पानी नाका बन्द भएपछि यही एउटा नाका औपचारिक रूपमा क्रियाशील छ। त्यसमाथि रसुवागढी नाकालाई नेपाल र चीन सरकारले अन्तर्राष्ट्रिय नाका घोषणा गरेपछि यसप्रति चासो र आकर्षण बढ्नु स्वाभाविक नै हो। तर यही रसुवागढी नाकाको रस लिन नेपालीहरूले निकै ठूलो कसरत गर्नुपर्ने अवस्था छ। भौगोलिक जटिलता, निरन्तर खस्ने पहिरो, ठण्डीले 12 महिना नै सवारी आवागमनमा आउने कठिनाई र नाकामा देखिने विभिन्न जटिलताले गर्दा काठमाडौँलाई चीनसँग नजिकबाट जोड्ने यही नाकामा विभिन्न व्यवधान देखिँदै आएको छ। नाकालाई सहज र सुलभ बनाउन चीनले भन्दा नेपालले नै बढी कसरत गर्नुपर्ने देखिएको छ। भूकम्पले नाकामा पुर्याएको क्षतिको पुनर्निर्माणमा चीनले टुङ्गाइसक्दा नेपालतर्फ भने कुनै काम भएको पाइएको छैन भने ड्राइपोर्टको काम त डल्लै बाँकी छ। त्यसमाथि आयात निर्यातका लागि आवश्यक सवारी साधन गुड्ने हैसियतका सडक निर्माण गर्नुपर्ने काम मुख्य समस्याको रूपमा देखिएको छ। यो रिपोर्ट।
नेपाल र चीनबीचको औपचारिक रूपमा सञ्चालनमा रहेको एकमात्र नाका रसुवागढी नाका पटक पटक अवरोध हुँदै आएको छ। पासाङलामु राजमार्गमा आएको पहिरोका कारण रसुवागढी नाका निरन्तर अवरुद्ध हुँदै आएको हो। नेपाल सरकार र चीन सरकार बीच रसुवागढी केरुङ नाका 2071 मङ्सिर 15 गते अन्तर्राष्ट्रिय नाका घोषणा गरे पनि सडक मार्गको स्तर उन्नति र भू बनावटका कारण समस्या झेल्दै आएको छ। अहिले पनि उक्त नाका बेला बेलामा हुने अवरोधका कारण नाका निर्बाध रूपमा सञ्चालन हुन सकेको छैन। अन्तर्राष्ट्रिय नाका घोषणा गर्नु पहिले उक्त नाकाबाट नेपाली र चिनिया नागरिक वैधानिक राहदानी र भिसा लिएर आवतजावत गर्न सक्थे, तर व्यापारिक हिसाबमा खासै कुनै काम भएको थिएन।
रसुवागढी चाहिँ अन्तर्राष्ट्रिय मार्ग घोषणा भएको छ, अन्तर्राष्ट्रिय नाका घोषणा भएको छ। त्यो अन्तर्राष्ट्रिय मार्ग चिनिया पर्यटकहरू जति पनि भित्रिन्छ, यो के यो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ रोड हो, अन्तर्राष्ट्रिय नाका यही हो भनेर प्रश्न चिन्ह खडा गर्छ। जस कारणले हामी जनतालाई, त्यहाँको स्थानीयवासीलाई, नेपाल सरकारलाई लज्जास्पद चाहिँ भइरहेको छ।
2072 वैशाख 12 को भूकम्पका कारण तातोपानी नाका बन्द भएपछि व्यापारिक नाकाको रूपमा रसुवागढी केरुङ नाका अस्तित्वमा आएको थियो। रसुवागढी केरुङ नाकामा पनि भूकम्पका कारण भौतिक संरचनाहरू भत्किएको थियो। हालसम्म पनि नेपालतर्फको भौतिक पूर्वाधार बन्न सकेको छैन भने चीनतर्फ भने भौतिक संरचनाको पूर्ण निर्माण लगभग सम्पन्न भइसकेको छ। नेपालतर्फ पूर्ण निर्माण भइरहेको ढिलाइका कारण अहिले पनि रसुवागढी नाका पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन।
भूकम्पपछि जस्तो भूकम्प त नेपाल र चीनको सिमानामा विशेष गरी सिन्धुपाल्चोक, रसुवा सिमानामा चाहिँ धेरै भूकम्पले क्षति पुर्याएको छ, यो सबैमा अवगत नै छ। र चीनमा चाहिँ भूकम्प पश्चात लगातारै सम्पूर्ण निर्माण सम्पन्न हुनु र नेपालमा चाहिँ निर्माण नहुनु, जस्तो सडकको कुराहरू भयो, त्यहाँको सरकारी भवनहरू भयो, निर्माण नहुनुको कारण चाहिँ नेपाल सरकारले चीन सरकारसँगको सम्बन्धको विषयको प्रश्न उठ्ने अवस्था आइसकेको छ। जस्तो चीनसँग जोडेको नाकालाई त्यति वास्ता नगरेको हो कि हामी नेपाल र चीनसँग सम्बन्धित संस्थाहरूको आवाज नै त्यही छ। र नेपाल सरकारलाई हामी के भन्न चाहन्छौँ भने चाँडोभन्दा चाँडो चीनको जुन जोडेको नाकाहरू छ, भूकम्पले पुर्याएको क्षतिहरू छ, चाँडोभन्दा चाँडो बनोस् र नेपाल सरकारले ध्यान पुर्याएर चीनसँग खोल्नुपर्ने बाँकी नाकाहरू पनि चाँडोभन्दा चाँडो खोलोस् र चाँडोभन्दा चाँडो मर्मत होस् र एकीकृत भवनहरू र बोर्डरहरूमा एकीकृत भवनहरू लगायतका सम्पूर्ण निर्माणहरू गरोस् भन्ने हाम्रो सुझाव हो। र पटक पटक नेपाल सरकारलाई हामीले घचघचाइरहेको छौँ, तर यो केही पनि वास्ता भएको छैन।
अहिले सिन्धुपाल्चोकको तातोपानी नाका बन्द छ। तातोपानी नाका बन्द भएसँगै नेपाल र चीनबीचको एकमात्र स्थल व्यापारिक नाकाको रूपमा रहेको रसुवागढी नाका पटक पटकको अवरोधले व्यापारीहरूलाई समस्यामा पारिरहेको छ। व्यवसायीले सञ्चालन गरेको कन्टेनर बीच बाटोमा रोकिनु तथा कन्टेनरमा पहिरोले क्षति पुर्याउने जस्ता समस्याका कारण रसुवागढी नाकामा व्यवसायीले विभिन्न समस्या भोग्दै आएका छन्।
सुखा बन्दरगाहको कारणले जति पनि असर परेको छ त्यो जनतामा सिधै असर परेको छ र सुखा बन्दरगाह नबन्नुको कारण पनि नेपाल सरकारले त्यति चासो नदिएको अवस्था जस्तो देखिन्छ। हामीले चाहिँ पटक पटक नेपाल सरकारलाई सुखा बन्दरगाह लगायत एकीकृत भवन बनाउनलाई पटक पटक पहल गऱ्यौँ, तर नेपाल सरकारले त्यति राम्रोसँग चासो नदिए। जस्तो त्यही बोर्डरमा जस्तो सम्झौता भयो, नाका खुल्यो, अब चीनपट्टि बन्नुपर्ने एकीकृत भवनहरू भन्सारको सम्पूर्ण संरचनाहरू तयार भइसक्यो, तर नेपालमा अहिलेसम्म सुरु भएको छैन। नेपाल सरकारलाई त्यति चासो नै छैन। चीनसँग जोडेको नाकालाई चाहिँ डेभलप गरौँ र नेपालसँगको छिमेकीहरूलाई समान चाहिँ व्यवहार गरौँ भन्ने नेपाल सरकारको चासो नभएको कारणले नै हो। जस्तो नेपाल सरकारलाई चाहिँ सरकारले नै ध्यान नदिएको, हामीले चाहिँ हाम्रो बुझाइमा चाहिँ त्यो बुझेको छु।
काठमाडौँबाट 155 किलोमिटरको दूरीमा रहेको रसुवागढी नाकामा रसुवा खण्डको विभिन्न स्थानमा पहिरो जाने कारणले अवरोध हुँदै आएको छ। रसुवाको मूलखर्क, खोपाङभेल, लिङलिङ लगायतको विभिन्न स्थानमा खस्ने पहिरोका कारणले रसुवागढी नाकासम्म पुग्न कठिन हुने गर्दछ।
पहिरो माथिबाट गुडिरहन्थ्यो, गाडी मुनिबाट गुडिरहन्थ्यो, आकाशी पुलहरू त्यो पहिरो बाइपासको लागि र त्यस्तो धेरै गाह्रो ठाउँमा चाहिँ सुरुङहरू चाहिँ निर्माण गरेको छ। त्यस्तै किसिमले निर्माण गर्यो भने राज्यले चाह्यो भने त्यो केही पनि ठुलो कुरो होइन। र रसुवावासीको विडम्बना यही छ कि यो पहिरो यो नाका नखोल्दादेखि नै यो पहिरोको समस्या हो। नेपाल सरकारले चाहिँ यो पहिरोलाई व्यवस्थापन गरेको छैन। हामीले नेपाल सरकारलाई पटक पटक चाहिँ पहिरोको विषयमा चाहिँ हामीले घचघचाइरहेको हो। अरू यो बाटो अब पहिरो बाटोसँगै जोडेको विषय हो।
जस्तो बाटो नेपाल सरकारले यो चीनसँग जोडेको बाटोहरू कुनै पनि बाटोलाई त्यति राम्रोसँग वास्ता गरेको देखेको छैन। तपाईँको बाटो जस्तो ट्र्याकहरू बढाउनु पर्ने, जस्तो बाटो बनाउनलाई त हिउँदोमा बनाउनु पर्ने, जब बर्खा लाग्छ बाटो खोदालिदिन्छ, खोदालेपछि के हुन्छ भन्दाखेरि त्यो बाटो बर्खामा जति नराम्रो थियो त्योभन्दा अझ नराम्रो बनाइरहेछ बाटो। अब हिजो अस्ति भर्खर पनि तपाईँको पुलमा चाहिँ अलिकति पुलको चाहिँ बेस बगायो भन्ने कुरो छ। यदि नेपाल सरकारले चाह्यो भने तुरुन्तै बेली ब्रिज राखेर पनि त्यो पुल बनाउनु पर्थ्यो, जसको कारण भन्सार विभाग भन्सार कार्यालय रसुवाको टार्गेट दैनिक 2 करोड रुपियाँ राजस्व उठाउनु हो। नेपाल सरकारलाई प्रत्यक्ष अप्रत्यक्ष रूपले जनतालाई सरकारलाई त्यसले असर परिरहेको छ। त्यो बाटो यदि बनाएको भने दैनिक 2 करोड रुपियाँ उठ्थ्यो, अहिले 2 करोड पनि घाटा छ। प्लस व्यापारीहरू कयौँ सयौँ कन्टेनरहरू चाहिँ केरुङमा अल्पत्र परिरहेको अवस्था छ। यो हामी सम्पूर्ण व्यापारीहरूको चाहिँ नेपाल सरकारलाई सुझाव हो, यो पुल चाहिँ चाँडोभन्दा चाँडो मर्मत गरोस्। मैले यो सडक विभागलाई पनि पटक पटक चाहिँ यसलाई घचघचाइरहेको छु, तर उहाँहरूले चाहिँ के भन्दा हामी बनाउँदैछौँ बनाइँदैछौँ। आज त्यो पुल भत्किएको लगभग लगभग 8-10 दिन भइसक्यो, तर 8-10 दिनसम्म चाहिँ हामी बनाउँदैछौँ भने कमसेकम 2 घन्टामा त्यहाँ प्रयोग गरेर 2 घन्टा हो भने यदि चाहिँ सिगजेबाट चाहिँ बेली ब्रिज मगायो भने पनि 3 दिनमा आइपुग्छ, 2 दिनमा आइपुग्छ त्यहाँ। तर नेपाल सरकारले त्यो बाटो बनाउनलाई त्यति चासो दिएको छैन।
रसुवाको मूलखर्कदेखि स्याफ्रुबेसीसम्मको सडक खण्डका बारम्बार सडक अवरोध हुने भएपछि रसुवागढीसम्म पुग्ने छोटा मैलुङ स्याफ्रुबेसी सडक खण्ड नेपाली सेनाले निर्माण गरे पनि उक्त सडक खण्ड सञ्चालन हुन नसक्दा झन समस्या थपिएको छ। मैलुङदेखि मूलखर्क धुन्चे हुँदै स्याफ्रुबेसीसम्म पुग्न 54 किलोमिटरबाट 31 किलोमिटर दूरीमा सञ्चालनमा आएको थियो। तर वर्षा लागेसँगै विभिन्न स्थानमा पहिरो खसेसँगै उक्त सडक पनि सञ्चालनमा आउन सकेको छैन। स्तरोन्नति नभएका कारण उक्त सडक बन्द भएको हो। अहिले मूलखर्क धुन्चे स्याफ्रुबेसी हुँदै रसुवागढीसम्म पुग्नुपर्ने बाध्यताले गर्दा व्यवसायीहरू लामो दूरी र जोखिम मोलेर रसुवागढीसम्म जानुपर्ने बाध्यता छ।
यो नेसनल पार्कको कोर एरिया क्षेत्रमा परेको कारणले अलिकति समस्या पनि छ र त्यो समस्यालाई चाहिँ अहिले सक्दो नेपाल सरकारसँग कोर्डिनेट गरेर पनि विगतको दिन जसरी अहिले व्यवसाय र त्यहाँ जति यात्रुहरू धार्मिक स्थलमा आफ्नो दर्शन गर्न आउने यात्रुहरूलाई पहिला अत्याधिक दुःख पनि थियो र अहिले तत्कालीनै हामीले जुन योभन्दा विगतको सरकारको पालोमा निर्णय गर्यो, जनप्रतिनिधि र त्यहाँका प्रमुख कार्यालयका प्रमुखहरू सबै बसेर पहिला 9 बजीसम्म मात्रै राति यात्रुहरूलाई त्यतिखेर दुःख पनि थियो। अहिले 11 बजीसम्म राति खोलेको पनि छ र त्यसमा थप नेसनल पार्कले आफ्नै व्यवस्थापन र त्यहाँ रसुवा नागालाई कसरी व्यवस्थापन ढङ्गले चलाउने भनेर त्यहाँका 5वटा समूह लाङटाङ अहिले गोसीगुण्डा वार्ड नम्बर 2 का त्यहाँका मध्यवर्ती अध्यक्षले त्यहाँकै संरक्षणको लागि र रसुवा गढीको नागालाई व्यवस्थापन हुने गरी हामी सम्पूर्ण नेसनल पार्कका टिमले अहिले रसुवा मात्रै नबनिकन रसुवा, सिन्धुपाल्चोक, नुवाकोटको सिमाना सिमाना बोर्डरमा हाम्रो मध्यवर्ती क्षेत्रमा पर्ने व्यवस्थापन कसरी गर्नुपर्छ, कसरी र व्यवस्थापन मिलाउनुपर्छ भन्ने त्यो विषयमा चाहिँ अहिले तत्कालीनै त्यो नागालाई अत्याधिक वन्यजन्तु संरक्षणको वन्यजन्तु आयार्जन र संरक्षण व्यवस्थापन गर्नुपर्ने कारणले गर्दा र तत्कालीन त्यहाँका व्यवस्थापनहरू अहिले नेसनल पार्कको पहिला गेम स्कोरहरू तल बस्ने एउटा छाब्रो पनि थिएन। अहिले तत्कालीन हामीले बोर्डरकै नजिकै यो टिमुरेको पछाडि नेसनल पार्कको रेन्जर पोस्ट समेत त्यहाँ बनाएर अहिले व्यवस्थापन गर्ने त्यो एरियालाई पनि हाम्रो नेसनल पार्कको तर्फबाट अहिले त्यहाँ पनि राम्रो नियन्त्रण गर्ने।
रसुवाको टिमुरेमा निर्माण भइरहेको सुक्खा बन्दरगाह समयमै निर्माण हुन नसक्दा रसुवागढीबाट नेपाल आउने सामान र नेपालबाट उक्त नाका हुँदै चीन जाने सवारी साधन तथा कन्टेनरहरूको व्यवस्थापनमा समस्या देखिएको छ। रसुवागढीमा बन्दै गरेको एकीकृत भन्सार कार्यालय समयमै बन्न नसक्दा सामानको भन्सार गर्न समस्या हुँदै आएको छ।
सरकारको नियम, सरकारको नीति, विभागबाट एउटा सुजेसन नआउनेसम्म जिल्लाबाट केही पनि गर्न सक्दैन। तर विभागले, नेपाल सरकारले विभागलाई, विभागबाट जिल्लामा तत्कालीन एउटा व्यवस्थापन गर्ने टोली, त्यहाँका चिफ वारेनलाई त्यहाँका व्यवस्थापन के के छ, गतिविधिहरू, समस्याको गतिविधिहरू के के छ भन्ने तत्कालीन माग गरेर त्यहाँ व्यवस्थापन कसरी मिलाउने र त्यहाँको गतिविधिहरू अगाडि कसरी बढाउने भनेर त्यहाँ सुरक्षा पनि गर्नुपर्छ।
सरकारले रसुवागढी नाकालाई व्यवस्थित गर्न सडक स्तरोन्नतिको कामलाई तीव्रता दिए पनि उक्त सडक खण्डको विभिन्न स्थानमा आएको पहिरोले सडक निर्माण कार्यालय समेत अवरोध गर्दै आएको छ। पटक पटक हुने अवरोधका कारण नाकासम्म पुग्न कठिन हुने गर्दछ भने निर्माण कम्पनीहरूले पनि बजेट रित्याउनकै लागि आर्थिक वर्षको अन्तिमतिर काम गर्ने परिपाटीका कारण वर्षायाममा रसुवागढी नाका अवरोध हुने गर्दछ। तसर्थ सरकारले निर्माण व्यवसाय र निर्माण कम्पनीलाई हिउँदमा काम गर्न दबाब दिनुपर्ने माग स्थानीयले राख्दै आएका छन्। उत्तरलाई काठमाडौँसँग नजिक ल्याउने यो नाका दिगो र भरपर्दो रूपमा सञ्चालनमा आउन सके नेपाल र नेपाली नागरिकलाई नै थप राहत पुग्ने निश्चित छ। त्यसैले पनि गफभन्दा बढी व्यवहारमा ध्यान दिन आवश्यक छ।
हाइवे एक्सप्रेसको आजको संस्करण यति नै। हाइवे एक्सप्रेसको यस संस्करणको कार्यक्रम तयार पार्ने प्रदेश 3 ब्युरो अन्तर्गतका रामेछापका TV journalist Deepak Bhatt, TV journalist द्वय सचेत घिसिङ र शरद आचार्यलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछ। नमस्ते।